नमस्कार, तपाई सम्पूर्णलाई स्वागत गर्दछु। जेएन —जे आन्दोलन पश्चात अहिले नेपालको राजनैतिक अवस्था भनौँ, अर्थात् अहिलेको यो वर्तमान अवस्था पृथक भएको छ। यो आन्दोलनका विषयमा आआफ्नै खालका धारणा छन्, आआफ्नै खालका विश्लेषण छन्। कतिपयले यसलाई एउटा ऐतिहासिक पाठ, ऐतिहासिक शिक्षाको रूपमा अब हाम्रा राजनैतिक दलहरूले लिनुपर्छ भनिरहेका छन्। कति पार्टीहरूमा नेतृत्वको परिवर्तनका विषय बहस सुरु भएको छ। कतिपय पार्टीहरूमा यो आन्दोलनले दिएका उपलब्धिलाई, आन्दोलनका उपलब्धिलाई रक्षा गर्दै नवयुवाका आवाजहरूलाई, उनीहरूका मागहरूलाई आत्मसात गर्दै अगाडि बढ्नुको विकल्प छैन भनिरहेका छन्। र जेएन —जे आन्दोलनका विषयमा फरक फरक राजनैतिक दलहरूका फरक फरक धारणाहरू पनि छन् र हामी आम नागरिकका पनि कतिपय आआफ्नै खालका धारणा छन्, आआफ्नै खालका विचारहरू पनि छन्। तर समग्रमा जेएन —जे आन्दोलन जुन भदौ 23 को थियो, नवयुवाहरूको आवाज, नवयुवाहरूको माग, नवयुवाहरूको अपेक्षा भनेको सुशासन, समृद्धि, भ्रष्टाचारको अन्त्य, राजनीतिक दलमा एकै खालका अनुहार, एउटै नेतृत्वले वर्षौंसम्म गरेको त्यो नेतृत्व, यी विषय र यावत नागरिकहरूका असन्तुष्टिहरूलाई पनि जेएन —जे आन्दोलनले समेटेको थियो। र अहिले एउटा नयाँ परिस्थिति निर्माण भएको छ। राजनैतिक दलहरूलाई पनि नेतृत्व पुस्ताको हस्तान्तरण, नेतृत्वको हस्तान्तरण सँगसँगै समग्र आफ्नो पार्टीलाई समीक्षा गर्ने यो समय पनि भएको छ। र नेपाली काङ्ग्रेसमा नेतृत्वको विषय उठिरहेको छ, नेकपा एमालेमा पनि नेतृत्वको विषय उठिसकेको छ, नेकपा समाजवादीमा भनेको एकीकृत समाजवादीमा, नेकपा माओवादी केन्द्रले महाधिवेशन नै घोषणा गरिसकेको छ, विशेष महाधिवेशन भनेर। अरू पनि राजनैतिक दलहरूमा जेएन —जे आन्दोलनले उठाएका मागहरूका विषयमा घनीभूत छलफल सुरु भएको छ। समग्रमा जेएन —जे आन्दोलन नवयुवाहरूको एउटा आवाजहरू, नवयुवाहरूको एउटा सपना हो र आम नागरिकले जे ढङ्गको अपेक्षा गरेको हुन्छ एउटा राज्यमा, एउटा सरकारमा सुशासन र समृद्धिको, यसको एउटा आवाज पनि हो। र अहिले बिस्तारै बिस्तारै राजनैतिक दलहरूमा जेएन —जे आन्दोलन भनौँ, नवयुवाहरूका आवाजहरूलाई आत्मसात गर्ने काम सुरु भएको छ। विशेष गरी नेतृत्वको परिवर्तन, एउटा पुस्तालाई नेतृत्वको हस्तान्तरण हुनुपर्छ भनेर अब राजनैतिक दलहरूमा पनि त्यो पुस्ताका नेताहरूले घनीभूत छलफल सुरु गरेका छन्, बहस सुरु भएको छ, पार्टीभित्रै पनि आवाजहरू उठिरहेका छन्। र यही बीचमा नेकपा माओवादी केन्द्रले मङ्सिरभित्रमा विशेष महाधिवेशन गर्ने भनिसकेको छ। अब माओवादीको नेतृत्व कस्तो आउँछ, अब त्यो हेर्नुपर्नेछ। त्यसै गरी नेकपा एमाले भित्र पनि आवाज उठिसकेको छ, अब नेतृत्व परिवर्तन हुनुपर्छ, एउटा पुस्ताले नेकपा एमालेको नेतृत्व गर्नुपर्छ, त्यो आवश्यकता छ भन्ने कुरो नेकपा एमालेमा पनि उठिसकेको छ। अब त्यो पनि हेर्नुपर्नेछ। नेकपा एमाले केन्द्रीय कमिटीको बैठक राखेको छ र नेपाली काङ्ग्रेसमा पनि उठिसकेको छ। गगन थापा, विश्वप्रकाश शर्मा, शेखर कोइराला, प्रदीप पौड्याल लगायतका नेताहरूले नेतृत्वको विषयमा बहस सुरु गरेका छन् र नेकपा एकीकृत समाजवादीमा पनि यो विषय उठिसकेको छ। अब हामीले पहिला राजनैतिक दलहरूले नेतृत्व परिवर्तन गर्दा कसरी परिवर्तन गर्छन् भनेर हेर्नुपर्नेछ। अबको नेतृत्व त आउला, नयाँ आउला, तर त्यो नयाँ आउने नेतृत्व विगतमा कस्तो थियो? अस्ति नै पनि मैले भनेको थिएँ, ए का ठाउँमा बी आयो, ए जस्तै आयो भने त नाम मात्रैको बी आयो, तर कामको चाहिँ आउँछ कि आउँदैन भनेको अब आउने नेतृत्व कस्तो खालको आउँछ त, त्यो नेतृत्वसँग हामीले कति भरोसा गर्ने नेतृत्व राजनैतिक दलहरूले ल्याउँछन्, यो एउटा विषय छ। र समग्रमा अर्को पनि एउटा विषय उठिरहेको छ, निर्वाचन। यो अन्तरिम सरकारले गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी अन्तरिम सरकारको एउटा कार्यभार फागुन 21 तोकिएको छ। र सरकारका जिम्मेवारी त धेरै छन्, पुनर्निर्माणका कुरादेखि लिएर अब शहीदका विषयमा भयो, घाइते अपाङ्गका विषयमा भयो, पुनर्निर्माणका कुरा भए, सुशासनका कुरा भए, भ्रष्टाचारका कुरा भए। र यो परिस्थितिमा अहिले यी नै यो आन्दोलनसँग जोडिएका उठेका 23 गतेका घटनाका विषय, 24 गतेका विषयहरू उठिरहेका छन् र आफ्नै धारणा आइरहेका छन्। र समग्रमा मलाई चाहिँ के लाग्छ भने यो आन्दोलनले दिएको उपलब्धिलाई रक्षा गर्नुपर्छ, नवयुवाहरूका आवाजहरूलाई सम्बोधन गर्नुपर्छ, नवयुवाहरूले देखेको सपना, शहीदले देखेको सपना, घाइते अपाङ्गलाई पनि हामीले गरेको आन्दोलनले एउटा सार्थक रूप लियो। अब चाहिँ देशमा सुशासन हुन्छ, अब देश समृद्धितर्फ अगाडि बढ्छ र राजनैतिक दलहरूमा पनि अब उनीहरूले बिस्तारै परिवर्तन गर्दैछन्। नेतृत्वदेखि लिएर पार्टीहरूले पनि आगामी दिनमा हामीले कस्ता कार्यक्रम लिएर जानुपर्ने रहेछ एउटा पक्ष, सँगसँगै सरकारमा जाने राजनीतिक दलहरूले अथवा सरकार सञ्चालन गर्नेहरूले पनि अब हामीले के गर्ने र के नगर्ने भन्ने विषय पनि महत्त्वको विषय दिएको छ। जेएनजी आन्दोलनको एउटा उपलब्धि भनौँ। र अहिले विभिन्न भनौँ न सामाजिक सञ्जालमा यो विषयमा, अहिलेको यो राजनैतिक माहौलका विषयमा आफ्नै धारणाहरू कति विश्वास गर्ने कति नगर्ने खालका पनि आइरहेका छन्। तर हामीले यो समयमा भनेको हामी सबैमा एउटा सद्भाव, संयमता, धैर्यता, एकता आवश्यक छ र देशलाई समृद्धतर्फ लैजानका लागि राजनीतिक दल, सबै खालका दबाव समूह, हामी आम नागरिकले पनि संयमताका साथ अगाडि बढ्नुको विकल्प पनि छैन। र अहिलेको यो परिस्थिति र अहिलेको यो परिवेशमा मलाई त के लाग्छ भने एक अर्कालाई आरोप प्रत्यारोप लगाउने, यसले यसो गरो त्यसले त्यसो गरो भन्दा पनि राज्यले गर्ने काम राज्यले गर्छ। अब विभिन्न यो घटनाका विषयमा पनि आयोगहरू बनिएका छन्, उनीहरूले पनि गर्छन् र हामी सबैले संयमताका साथ, धैर्यताका साथ हामीले सरकारका काम कारबाहीलाई हेर्नुपर्छ, हेर्ने मात्र होइन खबरदारी पनि गर्नुपर्छ। र आगामी निर्वाचनमा हाम्रो आम हामी त्यो बेलाका मतदाता, अहिलेका हामी नागरिक हौँ, हामीलाई सधैँ मतदाता बनाएकाले पनि हामी पछाडि पर्यौँ, हामी सधैँका मतदाता मात्रै जस्ता भयौँ। त्यो बेला फागुन 21 गतेका दिन मतदानको समयका मात्रै हामी मतदाता हौँ, बाँकी हामी नागरिक हौँ। त्यसले गर्दा हामीले पनि अब यी यावत यो परिस्थितिले उत्पन्न गरेका यावत विषयमा संयमताका साथ, धैर्यताका साथ अब कसरी हामी अगाडि बढ्न सक्छौँ, हाम्रो एकताको एउटा सूत्रमा बाँधिएर र आपसी सद्भाव र संयमताका साथ यो आन्दोलनको उपलब्धिलाई रक्षा गर्दै यो आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूका सपनालाई साकार बनाउनका निम्ति, घाइते अपाङ्गहरूलाई उनीहरूले पनि एउटा चित्त बुझाउने ठाउँ राख्नका लागि भनेको हामी आम नागरिकको पनि भूमिका हुन्छ र यो भूमिका, यो जिम्मेवारी आफ्नो तहका होलान्, नागरिकको एक तहमा होला, राजनीतिक दलको अर्को तहमा होला, राज्यको अर्को तहमा होला। त्यसैले हामी सबैले मिलेर अब हामीले समृद्धिको यात्रामा अगाडि बढ्नु नै पर्छ। र समग्रतामा के भन्न सकिन्छ भने इतिहासमा भएको एउटा महत्त्वपूर्ण परिवर्तन जसले हामीलाई धेरै कुराहरू सिकायो भनेको आम नागरिकदेखि राजनैतिक दल, राजनैतिक दलबाट चुनिएर गएका सरकार चलाउने नेतृत्वहरूलाई एउटा ठुलो शिक्षा र पाठ पनि भएको छ। र यो परिवेशमा हामीले त्यसलाई नकारात्मक भन्दा पनि सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक चिन्तन र हाम्रा धारणाहरू पनि सकारात्मक बनाएर लैजान सक्यौँ भने आउने दिन हाम्रो सुखद हुन्छ, हाम्रो सुन्दर छ र देशलाई हामी सुन्दर बनाउन सक्छौँ, हामी आम नेपालीको भविष्य हामी सुन्दर बनाउन सक्छौँ। र यो विजय दशमी अहिले हामी सबैका घर दलानमा छ। हामी सबैले एकअर्कालाई एकता, सद्भाव, आत्मीयताका साथ शुभकामना दिइरहेका छौँ। परिस्थिति विगतको जस्तो त्यति धेरै उत्साहपूर्ण उमङ्गको नभए तापनि सबैलाई एकताको सूत्रमा बाँध्नका निम्ति सबैको भलो हामी चिताउँ, सबैको हित चिताउँ, एक आपसमा सद्भाव, हाम्रो त्यो आत्मीय मैत्रीपूर्ण हाम्रो त्यो एकतालाई सधैँ कायम राख्ने गरेका हामी शुभकामना पनि दिइरहेका छौँ। मेरो पनि तपाईँ सम्पूर्णमा मङ्गलमय शुभकामना।